नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु दुईटा स्टकको क्वार्टर रिपोर्ट, भर्खरको पस्केको क्वार्टर रिपोर्ट, क्वार्टर थ्रीको रिपोर्ट, क्वार्टर तिनको रिपोर्ट चाहिँ भर्खरै आइसकेको अवस्था छ। त्यो क्वार्टर रिपोर्टलाई चाहिँ निहाल्नेछु के कस्तो रिपोर्ट ल्याएको छ त। साथसाथै क्वार्टर रिपोर्टको साथसाथै टेक्निकल एनालिसिस पनि हेर्नेछु के कस्तो अवस्था रहेको छ त, केही नयाँ इन्डिकेटरहरू, डोन्चेन च्यानल, यो फिबोनाची लगायतका केही टुलहरूबाट चाहिँ एनालाइसिस गर्नेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र च्यानलमा आएको भिडियोहरूलाई लाइक कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो मैले स्टक लिएको छु यो मित्री डेभलपमेन्ट ब्याङ्क लिमिटेड लिएको छु। यसबाट छोटकरीबाट हेरौँ, यो सफ्टवेयरबाट, यो अल्फा नेप्से अल्फाबाट पहिले छोटकरीमा हेरौँ, अनि त्यसपछि चाहिँ हामीले भर्खरै आएको रिपोर्टलाई निहालौँला। अब यहाँ यसरी हेर्छौँ भने, यो रिपोर्टमा हेर्छौँ भने कुनै घटबड भएको छैन। यो देख्न सक्नुहुन्छ गत वर्ष 81-82को क्वार्टर 3 रिपोर्ट र 82-83को क्वार्टर 3को रिपोर्ट भर्खरै आइसकेको अवस्था छ। कुनै घटबड भएको छैन। रिटर्न अन अर्निङमा हल्का नेगेटिभ देखिएको छ, रिजर्भ बढेको छ, टोटल इक्विटी बढेको छ, टोटल एसेट्स पनि बढेको छ, डिपोजिट फ्रम कस्टमर पनि बढेको छ र loans and advance to VIPs घटेको छ, इन्भेस्टमेन्टमा घटेको छ भने अरू समग्रमा हेर्छौँ भने सबै इन्डिकेटरहरू बढेका छन्। प्रफिट बढेको छ र डिस्ट्रिब्युटेड प्रफिट चाहिँ घटेको रहेछ र इपिएस हेर्छौँ भने यो पनि बढेको छ र बुक भ्याल्यु रिपोर्टेड पनि बढेको छ। त्यसै गरी क्यापिटल एडिक्वेसी रेसियो घटेको छ, यो राम्रो हो। एनपिएल पनि घटेको छ, यो पनि राम्रो हो। एनपिएल देख्न सक्नुहुन्छ 0.78बाट 0.8 घटेको छ। त्यस कारणले गर्दा एकदम राम्रो रिपोर्ट ल्याएको छ जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि है। फेरि पनि कन्फर्मेसनका लागि चाहिँ हामी यसको चाहिँ जायज रिपोर्ट चाहिँ भर्खरै पस्केको छ त्यो हेरौँ। सबैभन्दा पहिलो त यो 6 महिनाको रिपोर्ट हेरौँ। सेयर क्यापिटल कुनै घटबड भएको छैन अहिलेसम्मको, 2000 असारको 2082देखि लिएर चैतसम्म, अनि त्यसपछि मैले 2081देखि 2082सम्मको चाहिँ चैतसम्मको चाहिँ एक वर्षको चाहिँ तुलना गर्नेछु। अनि त्यो सेयर प्रिमियममा कुनै घटबड भएन। रिटर्न अन अर्निङमा देख्न सक्नुहुन्छ, रिटर्न अन अर्निङमा कति रहेको छ त भनेर हेर्छौँ भने 16 लगभग भनेपछि 16 लाख, त्यसै गरी 10 लाख भनेपछि घटेको रहेछ। रिजर्भ हेर्छौँ भने रिजर्भमा पनि लगभग 34 लाख अनि 37 लाख घटेको रहेछ। 37 करोड, सरी 34 करोड 37 लाख, 34 करोड 37 करोड बढेको रहेछ। रिजर्भ एन्ड सरप्लसमा चाहिँ कति बढेको रहेछ त भनेर हेर्छौँ भने 50 करोड 47 करोड भनेपछि 4.87%को गिरेको रहेछ। डिपोजिट फ्रम कस्टमरमा हेर्छौँ भने 31.88 अङ्कले बढेको रहेछ, राम्रो बढेको रहेछ। देख्नुहुन्छ 6 अर्ब 50 करोडबाट 8 अर्ब 58 करोडसम्म आएको रहेछ। लोन्स एन्ड एडभाइस टु कस्टमरमा हेर्छौँ भने 32.27%ले चाहिँ बढेको रहेछ। यहाँ 5 अर्ब 17 करोडबाट 6 अर्ब 84 करोड भनेपछि यो बढेकै हो। र नेट इन्ट्रेस्ट अब यो गत वर्षको देख्न सक्नुहुन्छ, एक वर्षको नेट इन्ट्रेस्ट इन्कममा देख्नु 67.05%को वृद्धि गरेको छ। यसले कति गरेको छ भने चाहिँ लाख 10 लाख करोड 10 करोड भनेपछि 13 करोडबाट 22 करोडमा आएको छ। र त्यसै गरी 2 करोडबाट 2 करोड 82बाट 2 करोड 3 करोड 2 करोड 3मा आएको थियो भने 2 करोड 82मा आएको छ भनेपछि प्रफिट नै जेनेरेट कमिसन। टोटल प्रफिटिङमा पनि, टोटल अपरेटिङ इन्कममा पनि राम्रै 13.96%को वृद्धि गरेको छ। कति छ भने चाहिँ हेर्छौँ भने लगभग 22 करोडबाट 25 करोड, 25 करोड 57 लाख, 22 करोड 44 लाखमा आएको अवस्था देखिन्छ। राम्रो छ। इम्पेयरमेन्ट चार्जमा चाहिँ घटेको रहेछ लगभग 21 लाखबाट चाहिँ यो चाहिँ 2 करोड 25 लाख भनेपछि 82मा चाहिँ यो इम्पेयरमेन्ट चार्ज चाहिँ योभन्दा बढेकै रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। अपरेटिङ प्रफिट 4.04%ले बढेको छ। प्रफिट पनि बढेको छ, देख्न सक्नुहुन्छ। प्रफिट पनि हेर्छौँ भने कति बढ्यो भनेर हेर्छौँ भने भनेपछि 13 करोडबाट 13 करोड 74, 13 करोड 20 भनेपछि 13 करोड 20बाट 74मा आएको छ, राम्रो बढेको रहेछ। अनि त्यसै गरी अपरेटिङ प्रफिट, त्यसै गरी खुदनाफा अहिलेको भर्खरैको प्रफिट गत वर्ष 92 करोड 45 लाख रहेको थियो भने 96 करोड बढेको रहेछ। डिस्ट्रिब्युटेबल प्रफिट पनि घटेको रहेछ। यो चाहिँ डिस्ट्रिब्युटेबल भने इपिएस चाहिँ मजाले 0.41 अङ्कले बढेको रहेछ, 10.13बाट चाहिँ 10.54मा आएको अवस्था देखिन्छ। र डिस्ट्रिब्युटेबल इपिएस पनि हेर्छौँ भने 10.65बाट 11.03मा आएको अवस्था देखिन्छ।
र पी रेसियो हेर्छौँ भने 60.11बाट 59 मा आएको देखिन्छ होइन यो पनि। त्यसै नेटवर्थ पर सेयर हेर्छौँ भने 138बाट 139.36 बढेको रहेछ, 1.36ले। त्यसै गरी 34.19बाट 24.71 रहेछ। नन पर्फर्मिङ लोनमा चाहिँ 0.48बाट 0.48 बढेको रहेछ। क्रेडिट टु डिपोजिट रेसियो हेर्छौँ भने 83 83 भनेपछि यसमा यो चाहिँ घटेको रहेछ, 83 बढेको रहेछ, यो राम्रो होइन। Credit to deposit non performing लोनमा चाहिँ यो घटेको हो, यहाँ 0.74बाट चाहिँ 0.48मा चाहिँ घटेको, गत वर्षको तुलनामा चाहिँ घटेको देखाएको थियो, तर यहाँ चाहिँ केही भनेको छैन। भनेपछि यहाँ कुनै घटबड नदेखाएको देखाइएको छ, यहाँ बराबर देखाएको छ, तर घटेको रहेछ गत वर्षको तुलनामा। क्रेडिट टु डिपोजिट रेसियो पनि लगभग 83बाट 85मा आएको, यो राम्रो। बेस रेट घटेको छ, एकदम राम्रो। र इन्ट्रेस्ट रेट चाहिँ 4.6 2% पनि घटेको छ। भनेपछि यसले चाहिँ मितेरी डेभलपमेन्ट ब्याङ्कको चाहिँ रिपोर्टलाई अहिले भर्खरैको अवस्थामा चाहिँ तेस्रो क्वार्टरको रिपोर्ट हामी हेर्छौँ भने उत्कृष्ट रिपोर्ट ल्याएको देखिन्छ। अब हामीले चाहिँ अरू केही नहेरे पनि यो देख्न सक्नुहुन्छ, यो खुद नाफा र प्रति सेयर आम्दानी इपिएस पनि बढेको छ र खुद नाफा पनि बढेको छ। भनेपछि यो दुइटै बढेको छ भनेपछि हामीले चाहिँ अब कसरी उयो गर्ने त? मेन भनेको चाहिँ देख्न सक्नुहुन्छ इपिएस यस्तो मजाले बढेको छ होइन। त्यसै गरी इपिएस त बढेको छ, इपिएस बढेको छ भनेपछि यो इपिएस बढ्यो, यो पनि बढेको छ, देख्न सक्नुहुन्छ इपिएस बढेको छ। अनि यो पी रेसियो पनि देख्न सक्नुहुन्छ 60बाट एकदम राम्रो छ, पी रेसियो घट्दै आएको छ, राम्रो छ। नेटवर्कमा बढ्दै गरेको अवस्था देखिन्छ, राम्रो देखिन्छ। भनेपछि उत्कृष्ट रिपोर्ट ल्याएको रहेछ भन्ने कुरा गर्छ। अनि विगतको दिनहरूमा मैले भनेको थिएँ अहिले मितेरी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हामीले बाई गर्ने कि नगर्ने भनेर भन्दाखेरि क्वार्टर रिपोर्टसम्म पर्खेर चाहिँ बाई गर्दा बेस्ट बाई हुनसक्छ भनेर भनेको थिएँ, तर अहिले क्वार्टर रिपोर्ट एकदम राम्रो ल्याएको रहेछ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ मजाले हामी एकुमुलेट गर्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यो ब्याङ्कलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ राम्रो देखियो भने चाहिँ। अनि विगतका दिनहरूको यो डिभिडेन्डको हिस्ट्री पनि हेर्छौँ भने अब यसले चाहिँ मितेरी डेभलपमेन्ट ब्याङ्कको चाहिँ इपिएस नआएको देखिन्छ, 10% क्यास दिएकै रहेछ, यसले लाभांश पनि दिएको रहेछ, राम्रो अवस्था सिर्जना गरेको रहेछ भन्ने कुरो भन्दा अब हामी यसको टेक्निकल अवस्थातिर लागौँ मितेरी डेभलपमेन्ट ब्याङ्कलाई। अब मितेरी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अहिले सपोर्ट रेजिस्टेन्टको कुरा गर्छौँ भने यो देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ, यो सपोर्ट अनि यो रेजिस्टेन्ट रहेको छ होइन। यो कति सपोर्ट रहेको छ भन्छ भने यहाँबाट लिएर 500 लगभग 591बाट लिएर 600सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया सपोर्ट रहेको छ। यही एरियामा के गरेको छ त कन्सोलिडेसन गरेको छ होइन। 624बाट लिएर 631सम्मको चाहिँ यो पोइन्ट रहेको छ। 600 लगभग हामीले चाहिँ यो तल्लो र माथिकोलाई ल्याउँ, 591बाट लिएर 633सम्मको चाहिँ एउटा पोइन्ट छ, त्योभन्दा माथि गएको छैन। अब यसले चाहिँ के गर्न सक्छ त यही एरियामा कन्सोलिडेसन भएको छ भनौँ न। अब यो एरियामा कन्सोलिडेसन भएको कारणले गर्दाखेरि के 1 2 3 4 5 6 7 8 9 10 11 11 कारोबार दिन यता यसरी यो एरियामा कन्सोलिडेसन गरेको छ भनेपछि अब चाहिँ के गर्छ त भन्ने कुरामा चाहिँ अब रिपोर्ट पनि राम्रै ल्याएको छ। अब यो एरियाबाट ब्रेकआउट गर्नु पर्यो अनि एउटा राम्रो ब्रेकआउट चाहिँ हामीले यसमा देख्छौँ है। त्यसै गरी यसलाई हामी यो फिबोनाचीबाट पनि हेरौँ, फिबोनाचीबाट पनि हामीले यो कन्फिडेन्टली यसको ट्रेन्ड लाइन हामी छुट्याउन सक्छौँ। यो फिबोनाचीबाट पोइन्टबाट पनि हेर्छौँ भने यसको हाई यो रहेको छ होइन। यो देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँसम्मको हामी राख्न सक्छौँ अहिलेको अवस्थामा यो पोइन्टलाई। अब फिबोनाचीबाट पनि यसरी हेर्छौँ भने, फिबोनाचीबाट हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ अहिले भर्खरैको अवस्थामा यो 0.618 योभन्दा माथि नै छ। अब यहीँबाट बाउन्स ब्याक गरेर भनौँ न 0161 भनेपछि यो एरियाबाट बाउन्स ब्याक गर्नु भनेको यो गोल्डन जोन हो। गोल्डन जोनबाट मजाको बाउन्स ब्याक गरेको देखिएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ ठ्याक्क बेस्ट एन्ट्री हुने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ। अब यो 0.618 भन्दा तल आएन भने यहीँबाट माथिबाट यसलाई ब्रेकआउट पनि गरेको छ। यो ट्रेन्ड लाइनलाई देख्न सक्नुहुन्छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि अब चाहिँ यसले के गर्नु पर्यो त भनेपछि कन्फिडेन्टली भोलिका दिनमा चाहिँ यो देख्न सक्नुहुन्छ नि यो एरियालाई चाहिँ यही फिबोनाचीको यो माथिको यो हाईलाई चाहिँ के गर्नु पर्यो, यसले माथिको यो हाईलाई चाहिँ के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो। यो माथिको हाईलाई पनि फिबोनाचीको यो हाईलाई ब्रेकआउट गर्यो भने यसको यात्रा भनेको माथि जान्छ। पहिलो टार्गेट भनेर हेर्छौँ भने यसले कहाँसम्मको ल्याउँछ त भनेर हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो देख्नु 633 हो। यसलाई ब्रेकआउट गरेर गयो भने विथ भोल्युम यसको दोस्रो टार्गेट भनेको चाहिँ यो बन्छ है। यो कुन कति बन्छ त भनेर हेर्छौँ भने यो बन्छ 682 बन्छ। अनि 682 बनेपछि 680 82 भनौँ दोस्रो। अनि त्यसपछि चाहिँ यो देख्न सक्नुहुन्छ सप्लाई एरिया रहेको छ 705सम्मको चाहिँ यसको टार्गेट रहेको छ भन्ने कुरा हामी यो मित्री डेभलपमेन्ट ब्याङ्क लिमिटेडको चाहिँ हेर्न सक्छौँ है। त्यसै गरी यसलाई पनि अझै इन्डिकेटरहरू पनि हेरौँ, अनि अरू यो ट्रेन्ड बेसबाट पनि हेरौँ। ट्रेन्ड बेसबाट हेरौँ, ट्रेन्डबाट देख्न सक्नुहुन्छ यस्तो मजाको यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको थियो, तर यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ माथिबाट आएको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन अहिलेसम्म पनि, तर यसलाई ब्रेकआउट गर्नु पऱ्यो। अहिलेको अवस्थामा चाहिँ यसरी यो ट्रेन्ड लाइन तलको खिच्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको देखिन्छ र यसरी हेर्छौँ भने सिमेट्रिकल प्याटर्नबाट हेर्दाखेरि चाहिँ अब चाहिँ के देखिन्छ त भनेपछि तलै रहेको छ, तर यो ट्रेन्ड लाइन आएको त माथिबाट आएको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ भर्खरको अवस्थामा। अब यसले निश्चय पनि यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर माथि नै जान्छ जस्तो देखिन्छ है। त्यस कारणले गर्दा एकदम राम्रो सेटअप बनाएको जस्तो देखिन्छ। यसलाई चाहिँ हामी मजाले हेर्न सक्छौँ है। ट्रेन्डबाट हेर्छौँ भने एकदम राम्रो ट्रेन्ड छ, अपवर्ड ट्रेन्ड छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई हामी यो इन्डिकेटर डोन्सन चेन भन्छ, यो इन्डिकेटरबाट पनि हेर्न सक्छौँ। यसलाई हामी यसको पनि लगभग यो प्लस एटिआर लगाउन सक्छौँ हामी। यसमा एटिआर पनि लगाउँ हामी, एटिआरसँग कम्बाइनेसन राम्रो मिल्छ। यो एटिआर र यसको चाहिँ कम्बाइनेसन एकदम राम्रो मिल्छ। त्यस कारणले गर्दाखेरि हामी एटिआर र यो एभरेज ट्रु रेन्ज भनौँ, यो दुइटाको लागि चाहिँ कम्बाइन गर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ। अब एटिआरबाट हेर्छौँ भने अझै पनि देख्न सक्नुहुन्छ यो एरिया जुन जुन रहेको छ नि, यो एरियालाई चाहिँ यसले के गरेको छ त सपोर्ट लिएको छ होइन, एटिआरबाट हेर्छौँ भने। अब यो एरियाबाट ब्रेक डाउन नगरिकन अब यहीँबाट फर्केर गयो भने यसरी चाहिँ फर्केर गयो भने यो एरिया जस्तो यो यहाँबाट यसरी फर्क्यो भने अब यसको यात्रा के हुन्छ, फेरि यो माथि जान्छ भन्ने कुरा बुझ्न सक्छौँ। अब अहिलेको अवस्थामा के देख्छौँ, यो सपोर्ट एरिया नजिकै छ, यो ट्रेन्ड लाइनलाई पनि हामी हटाइदियो, अघि मैले भनिसकेँ। ट्रेन्ड लाइनलाई चाहिँ अघि मैले हटाइदिइसकेँ होइन। अब यसरी हेर्छौँ भने अब देख्न सक्नुहुन्छ यो मिडल ब्यान्ड रहेको छ, यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्ने बित्तिकै यसले चाहिँ के गर्छ त अब हायर हाई माथिको हाई चाहिँ कन्फर्म गर्न सुरु गर्छ, माथि नै जान्छ भन्ने कुरा। अनि पहिलो टार्गेट यो हुन्छ अनि दोस्रो यो हुन्छ भन्ने कुरा बुझ्न सक्छ। अब यसलाई पनि ब्रेकआउट गर्यो भने यो सँगसँगै हिँड्यो भने चाहिँ अब यसको पनि यात्रा सुरु हुन्छ, माथि जाने यात्रा चाहिँ सुरु हुन्छ। अब यसले चाहिँ कतिसम्मको दिन्छ भन्ने कुरामा हामीले चाहिँ भर पर्छ। अब देख्न सक्नुहुन्छ यस्तो तरिकाको फर्म गरेर माथि गयो भने अप्पर ब्यान्ड लाइन ब्रेकआउट गरेर माथि गयो भने यसको यात्रा ठुलै लामै हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। एटिआरबाट हेर्छौँ भने पनि अझै पनि माथि नै रहेको सस्टेन रहेको छ। अब यहाँबाट फर्केर गयो भने एउटा राम्रो बुलिस डाइभर्जेन्स क्रिएट गरेर एटिआरले एभरेज ट्रु रेन्ज यसको के रहेको छ त भनेर हेर्छौँ भने अहिले चाहिँ यो एरियामा चाहिँ के गरेको छ त कन्सोलिडेसन गरेको छ। कुन एरिया भन्छौँ भने मैले अघि पनि देखाइसकेँ सपोर्ट रेसिडेन्टमा यो एरिया 591बाट लिएर हामीले कतिसम्म देखेको थियौँ, यो 638सम्म भनौँ, 633सम्मको यो एरियामा चाहिँ एकदम कन्सोलिडेसन गरेर बसेको देखिन्छ है। त्यस कारणले गर्दाखेरि यस्तो मजाले कन्सोलिडेसन गरेको बेलामा माथि नै जाने यो स्टक 0.618मा पनि अझै सपोर्ट लिएको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी मजाले हेर्न सकिन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु भने अर्को यो डोन्चेन पछि अर्को यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ हामी, यसलाई बोलिङ्गर ब्यान्डबाट हेरौँ हामी। बोलिङ्गर ब्यान्ड र आरएसआईको चाहिँ कम्बाइनेसन मिल्छ होइन, बोलिङ्गर ब्यान्ड। अब यो देख्न सक्नुहुन्छ यो बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने मिडल ब्यान्डलाई ब्रेकआउट गर्नु पऱ्यो, राम्रो कम्बाइनेसन हुन्छ। र त्यसै गरी आरएसआईको यसरी हेर्छौँ भने RSI relative strength index, RSI relative strength index Bollinger band र यसको मिल्छ। अब रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट पनि हेर्छौँ भने यसले आरएसआईले पनि यो बुलिस डाइभर्जेन्स क्रिएट गर्नु पर्छ, तर तल आएको छ, सेम स्टेटस देख्छौँ अघिको यही एरियामा रेन्ज एभरेज टूबाट पनि हामीले हेरिसक्यौँ। अब यसलाई चाहिँ योभन्दा तल आउनु भएन, अब यहीँबाट चाहिँ हुक बनाएर माथि गयो भने चाहिँ यो दुइटाको कम्बाइनेसन मिलेर चाहिँ अब मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै यसको चाहिँ एउटा राम्रो र्याली चाहिँ आउन सक्ने सम्भावना देखिन्छ है। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ अहिले फन्डामेन्टल पनि राम्रो, टेक्निकल अवस्था पनि एकदम राम्रो सेटअप रहेको छ भन्ने कुरा बुझ्न सक्छ। फिबोनाचीबाट पनि हामीले हेर्दाखेरि के देख्यौँ त, फिबोनाचीबाट पनि हामी हेर्दाखेरि चाहिँ मजाले चाहिँ हामीले के देख्यौँ भनेपछि 0 0 पोइन्ट एकदम गोल्डन एरियामा चाहिँ सपोर्ट लिएको अवस्था देखिन्छ होइन। देख्न सक्नुहुन्छ 0.618मा चाहिँ मजाले एउटा सपोर्ट लिएको हामीले देख्न सक्छौँ र ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ एकदम राम्रो फन्डामेन्टल रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब अर्को स्टक ल्याउँ हामी कुन भनेर हेर्छौँ भने यसले पनि भर्खरैको अवस्थामा रिपोर्ट पब्लिस गरेको छ। यो कुन कम्पनी हो भनेपछि एनआइसी एसिया लघु वित्तीय संस्था लिमिटेड। अब एनआइसी एसियाको पनि यसरी हेर्छौँ भने सबै कुरा त यहाँ त ठिकै देखियो होइन। अहिले भर्खरैको अवस्थामा चाहिँ क्वार्टर थ्रीको रिपोर्ट ल्याएको छ, 8.20 यसको इपिएस र पी रेसियो भने। अब हामी यसको फाइनेन्सियल कन्डिसनतिरै हेरौँ पहिला, सबैभन्दा सरसरी छोटकरीमा हेरौँ फाइनेन्सियल कन्डिसन। अब चुक्ता पुँजी यसले पनि 81-82को क्वार्टर 3 र 82-83को क्वार्टर 3को रिपोर्टलाई हेर्छौँ भने यसरी चाहिँ यसमा कुनै घटबड भएको छैन। रेभिन्यू एन्ड सरप्लसमा चाहिँ गिरावट देखिएको छ। यसमा टोटल इक्विटी पनि गिरावट देखिएको छ। भनेपछि समग्र हुन्छ deposit cost over borrowings, loans and advance, लगभग interest income, net interest income, operating profit, net profit, खुद नाफा, प्रति सेयर आम्दानी मजाले बढेको अवस्था देखिन्छ होइन। 0.10बाट 10बाट 8.25मा आएको देखिन्छ र प्रति सेयर आम्दानी बढेको देखिन्छ। एनपिएल पनि के गरेको छ त यसले चाहिँ हल्का एनपिएल पनि बढेको देखिन्छ है 22.44ले। तर एनपिएल मात्रै बढेको देखिन्छ, तर एनपिएल भनेको अब बढ्दो गरेको कम्पनीहरूको एनपिएल पनि बढ्न सक्छ भन्ने कुरामा पनि हामी विश्वस्त हुनुपर्छ, किनकि नबढिकन हुँदैन। अब यसको चाहिँ हामी अहिले भर्खरै यसले पस्केको रिपोर्ट पनि हेरौँ, यो एनआइसी एसिया लघुवित्तको। अब यसलाई पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ, यसले पहिलो 6 महिनाको हेरौँ 82 असारदेखि लिएर चैतमा। अब यसको सेयर क्यापिटलमा कुनै घटबड भएको छैन। रिटर्न अर्निङमा हामी हेर्छौँ भने हल्का पहिलाको भन्दा अलिकति कम रहेको छ। र रिजर्भ हेर्छौँ भने यहाँ चाहिँ कति देखियो भनेपछि 77 करोडबाट 79 करोड, भनेपछि 77 करोड पहिला रहेको थियो, अहिले 79 करोड, भनेपछि 6 महिना अगाडि असारसम्म 77 करोड थियो, अहिले आएर 79 करोड भएको छ, राम्रै रहेछ। रिजर्भ पनि हेर्छौँ भने 28.76 वृद्धि गरेको छ 6 महिनाको पिरियडमा। डिपोजिट एन्ड ब्रोइङ पनि मजाले 7.86% वृद्धि गरेको छ। लोन एन्ड एडभान्स टु 12.31%ले वृद्धि गरेको छ भने यसको नेट इन्ट्रेस्ट इन्कम पनि हामी हेर्छौँ भने 72.21%ले वृद्धि गरेको छ र फी कमिसन पनि वृद्धि गरेको छ, यो राम्रो देखाएको छ। यसरी हेर्छौँ भने समग्रमा यो पनि वृद्धि गरेको छ। यो अपरेटिङ प्रफिट अत्याधिक वृद्धि गरेको छ भनेपछि मजाको वृद्धि गरेको छ, प्रफिट पनि मजाको वृद्धि गरेको छ, देख्न सक्नुहुन्छ यत्रो धेरै वृद्धि गरेको छ। लगभग 12 लाखबाट चाहिँ लगभग कति आएको छ त 10 करोडमा आएको अवस्था देखिन्छ। प्रफिट पनि यत्रो 10 करोड कमाएको रहेछ भन्ने कुरा बुझ्छ। र प्रति सेयर आम्दानी पनि 0.10बाट पोजिटिभबाट 8.20मा आएको छ। डिस्ट्रिब्युटेड इपिएसमा पनि 27.25%को वृद्धि देखियो। पी रेसियो पनि ओभर भ्याल्युडबाट अन्डर भ्याल्युडमा आउँदै गरेको अवस्था देखिन्छ। नेटवर्कमा पनि 47बाट नेटवर्कमा चाहिँ हल्का घटेको रहेछ 19.89 होइन। नन पर्फर्मिङ लोनमा पनि 3.04%ले चाहिँ के गरेको छ, वृद्धि गरेको छ। नन पर्फर्मिङ लोन र नेटवर्क बाहेक अरू सबै इन्डिकेटर यसको एकदम राम्रो आएको छ, पर्फेक्ट आएको छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी हेर्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यसलाई पनि हामी मजाले हेर्न सक्छौँ भन्ने कुरा भन्न चाहे भने यसको डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने अहिलेको यो सालको पनि राम्रै छ। डिस्ट्रिब्युटेड इपिएस भनेपछि यसले चाहिँ राम्रै गरेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। पहिला पनि 15%को चाहिँ क्यास लाभांश दिएको रहेछ, यो पनि राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब एनआइसी एसिया ब्याङ्कको टेक्निकल अवस्था कस्तो छ त, ब्याङ्क सरी एनआइसी एसिया लघुवित्तको टेक्निकल अवस्था कस्तो छ त भनेर हामी अहिले भर्खरको अवस्थामा यो स्टकलाई केलाउँछौँ भने सबैभन्दा पहिलो त हामी सबै इन्डिकेटरबाटै लागौँ। सपोर्ट रेजिस्टेन्सको लागि चाहिँ मैले यो आरएसआई, यो रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स, यसबाट चाहिँ मैले ट्रेन्डको बारेमा चाहिँ भन्न चाहेँ। सपोर्ट रेजिस्टेन्सको कुराहरू चाहिँ देख्न हुन्छ। यो मेन डिमान्ड एरिया रहेको थियो, यो एरिया देख्नुहुन्छ सपोर्ट रहेको छ। यो एरिया र यो एरियामा के गरेको छ त कन्सोलिडेसन 616 अनि 583 यो एरियामा चाहिँ मजाले कन्सोलिडेसन गरेको छ। यो एरियाभन्दा माथि पनि गएर हायर हाई बनाएर हायर लो बनाउन आएको छ। अब यहीँबाट फर्किन खोजेको छ। यहाँबाट फर्केर गयो भने पहिलो हाई भनेको यसलाई ब्रेकआउट गर्नु पर्यो। यसलाई ब्रेकआउट गऱ्यो भने यसको हायर हाई कन्फर्म हुन्छ र हायर हाई कन्फर्म हुने बित्तिकै 618लाई ब्रेकआउट गर्ने बित्तिकै यसको पनि एउटा रेली सुरु हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। रिपोर्ट राम्रै ल्याएको छ, त्यस्तो नराम्रो रिपोर्ट छैन। त्यस कारणले गर्दा रिपोर्टको आधारमा पनि यो अब यसले निश्चय पनि ब्रेकआउट गर्छ होला। त्यस कारणले गर्दा यसमा पनि हामी एन्ट्रीको लागि चाहिँ सोच्नु पर्छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहेँ भने अर्को इन्डिकेटर यो उसबाट हेर्न चाहे सबभन्दा बोलिङ्गर ब्यान्डबाट कस्तो छ, बोलिङ्गर ब्यान्ड कम्बाइन गर्न चाहे मैले इन्डिकेटर यो बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने मजाले मिडल ब्यान्डलाई ब्रेकआउट गर्नु पऱ्यो पहिला। यो सपोर्ट, यो रेसिस्टेन्ट र मिडल ब्यान्ड ब्रेकआउट हुने बित्तिकै हामी चाहिँ यसको चाहिँ ट्रेन्ड कन्फर्म हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अझै अहिले ट्रेन्ड कन्फर्म गरेको छैन। र फिबोनाचीबाट पनि अहिले हेर्छौँ भने भर्खरैको अवस्थामा यो एरियाबाट लिएर यो एरियाबाट यो एरियासम्मको फिबोनाची तानेर हेर्छौँ भने एकदम मजाको जोनमा छ, 0.618मा चाहिँ सपोर्ट लिएको देखिन्छ होइन, गोल्डन एरियामा चाहिँ सपोर्ट लिएको देखिन्छ। त्यस कारणले गर्दा यो कम्पनीलाई हामी मजाले हेर्न सक्छौँ। यत्रो विभिन्न इन्डिकेटरहरूबाट सबैबाट यस्तो राम्रो देखाएको छ भने एउटा नयाँ इन्डिकेटर पनि मैले तपाईँहरूलाई देखाउन चाहेँ, यो डोन्चेन भन्ने, यो पनि एकदम राम्रो इन्डिकेटर हो। सेम लगभग डोन्चेन च्यानल्सबाट पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कस्तो देखिन्छ त भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ। यसलाई विथ एटिआर हामी कम्बाइन गरौँ। एटिआरसँग चाहिँ मजाको एभरेज ट्रु रेन्जहरूले चाहिँ यस्तो मजाले देखाइदिन्छ होइन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा देख्छौँ यहाँसम्मबाट आएर ठ्याक्क हायर हाई बनाएर हायर लो बनाएको अवस्था देखिन्छ।
र यसको मेन भनेको सपोर्ट एरिया भनेको यो रहेको छ होइन, योभन्दा तल जानु भएन, यही एरिया भनौँ। त्यस कारणले गर्दाखेरि यो एरिया र यो एरियामा चाहिँ के गरेको छ त एकदम राम्रो तरिकाले कन्सोलिडेसन गरेको छ। यो अब एभरेज टु रेन्ज भनेको र लामो समयमा कन्सोलिडेसन अब यसले वान्स अब यहाँबाट माथि गयो भने ब्रेकआउट गर्यो भने यसको पनि एउटा रेली सुरु हुने चान्सेसहरू देखिन्छ र राम्रो देखाएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी यो ट्रेनबाट पनि हेरौँ हामी यसलाई, ट्रेन पनि कस्तो छ हेर्दै जाउँ। ट्रेन लाइनबाट पनि यसरी हेर्छौँ भने ट्रेन लाइनबाट पनि हेर्छौँ मजाको छ। यो ट्रेन लाइनलाई ब्रेकआउट गर्नु पऱ्यो, माथिबाट आएको ट्रेन लाइनलाई पनि अझै ब्रेकआउट गर्नु छ। यो दुइटालाई ब्रेकआउट गर्ने बित्तिकै यसको पनि हामीले चाहिँ बाई कन्फर्मेसन हुन्छ भन्ने कुरा हुन्छ। तर अहिले पनि हामी स्टप लस चाहिँ स्ट्रङ लगाएर हेर्छौँ भने 0.618लाई चाहिँ ब्रेकआउट नगर्ने हिसाबले यो स्टकमा चाहिँ हामीले राम्रो कमाउन सक्ने चान्सेस देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो स्टक अत्याधिक मात्रामा यी स्टकहरू मितेरी डेभलपमेन्ट ब्याङ्क राम्रो रिपोर्ट ल्याएको छ, एनआइसी एसिया लघुवित्त ब्याङ्क लघुवित्त यसले पनि राम्रो रिपोर्ट ल्याएको छ। त्यस कारणले गर्दा यो दुवैलाई चाहिँ यो दुवै स्टकलाई चाहिँ भर्खरको अवस्थामा चाहिँ हेर्न सक्छौँ। मैले विगतका दिनहरूमा पनि भनेको थिएँ रिपोर्ट राम्रो थर्ड क्वार्टरसम्मको रिपोर्ट कुर्दा बेस्ट होला जस्तो लाग्छ भनेको थिएँ मैले, सेम त्यही भयो, राम्रो।